कतार आएर हामी भेटेर राम्रोसँग पहिला कन्ट्रोभर्सी एक वर्ष के भयो कसो भयो हामीलाई थाहा भएन, आएर भेटेर राम्रो कुरा गरेर खाना खाइवरी गएको मान्छे। अनि कहाँबाट एक्कासी त्यो त्यही पतरीसँग भेट भएछ। अनि मिना र म दिनकै बोलिरहन्थ्यौँ है, दिनकै बोलिरहन्थ्यौँ, दिनकै। ए भक्तपुरमा नि छ भनेर म्यासेज आयो यार। दिनकै बोलिरहन्थ्यौँ म त रितिका दिदी चुप त भुतेकै मरेन भइदिउँ। अनि दिनकै बोली फोन थुतेर के भने किन बोल्नु पर्यो भनेर फोन थुतेर मलाई गाली बेइज्जती गरेकी क्या। अनि कन्ट्रोभर्सी निस्किएको हो नि यो, मसँग उसँग केही दुश्मनी थिएन, बुझिस् नि। अनि 65 वाला काण्ड निस्केको त्यही कारणबाट हो। 65 लाख कसकोबाट लिएर तिस जा कहाँ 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 सालुमा खोज्दै जा। यहाँ ठिक तेरो करोडौँको घर भए पनि करोडपति आएन क्या हो पखै होइन कि चित्त बुझ्ने एन्सर नदिए पनि अस्ति त कपडा पठाएको थिएँ होइन र? कपडा त मैले 65-60 हजार पैसा तिरेर पठाएँ नि। ए क्लिप त एउटा ब्लेजर सेटलाई कस्तम 7वटा ब्लेजर सेट मगाएको, 7वटा ड्यामेज भयो, 7वटै लो क्वालिटीको 3500 एउटालाई 3500को कम त लो क्वालिटीको सामान बेच्दो रहेछ सबै कपडा। मैले एउटा टी सर्ट चाहिँ मन पर्यो होइन, झुट बोल्दिनँ, त्यही हो, के भन्नु मगाइसकिहालेँ भनेर। जान्छ जान्छ जति नै करोडौँ सम्पत्ति भए पनि बाबुआमालाई लगेर बिचरा न बाबुआमाको एउटा घाँटीमा न बाबुआमाको एउटा गलामा दिन सकेकी रहेनछस् त के फुर्ती गर्छस् भाइ? हामी त दिन्थ्यौँ करोडपति घर भएको भए त, अहिले त दिएको छु मैले, म काम गर्छु अहिले त मेरो काम गरेको पैसा सबै मेरो आमालाई हो। अनि तैँले के गरे पैसा टिकटकमा कमाएर घर पक्कै पनि बनाइनस् होला, टिकटकमा कमाएर घर बनाइस्? हँ फुर्ती गर्छेस्? ओ दिपा तिमीले म्यासेज हेर त त्यहाँ, फुर्ती गर्छेस्? नाटक तेरो नाटक बढी गर्छेस् तैँले। 12,000मा ठोक्नुपर्छ देविका मोजीलाई मेरो। तिमीहरूको आइडी खायो कि त नि खुलित्तै टिकटकबाट त खुलित्तै हो, टिकटकबाट कमाउने घर भए त दिदी रे हजुर अति पनि गर्नु हुँदैन क्या साथीहरू। मलाई पहिला कम्ता खेतो गरी हेर्ने म्यासेज गर न, त्यो म्यासेज गरेर हेर नि। त्यसको पहिलाको पोइ चाहिँ थाहा छैन साथीहरू को भनेर होइन, तर छोरी चाहिँ छ है। मिना दिदीसँग मिनासँग क्या लपक्कै रे अहिले त रुवाबासी अरे, लपक्कै रोएर गुवा गुवा गरेर रोएर जात्रा अरे। अनि फेरि साँची बसेकी छ उता गएर जेल हाल्नलाई है, फेरि मेरो घरमा खाएका हुन्, मेरो घरमा सुतेका हुन्, यस्तो गरेका हुन्, उस्तो गरेका हुन्, छिमेकी सहित लगेर साँची बसेकी छे। अनि अहिले सावित्रीलाई लाइभमा ल्याएर अदालतमा गएको कुरा बोल बोल भनेर यिनीहरूले भोलि सावित्रीलाई नै फसाउने कुरा काम गरिरहेछन्। छोरी सायद त त्यो मान्छे हुन त फोटो किन बच्चाहरूको त्यस्तो गर्नु होइन, त्यस्तो गर्नुहुन्न। छोरा होस् छोरी होस्, उसको पहिलो पोस्टको होस् दोस्रो पोइको होस् मतलब भएन क्या हामीलाई। हामीलाई भन्नु अगाडि अरू आफ्नो अनुहार ऐनामा हेर्नु पऱ्यो क्या साथीहरू क्या। अनि उहाँ पक्राउ पुर्जी भएपछि भागेर निस्किने बित्तिकै म्यासेज गर्ने, अब निस्की फेरि रोइलो गर्छ भन्ने त्यही मिनालाई। बच्चामा नजा चुप नानी, ए बच्चामा किन नजाने, यिनीहरूले मलाई गरेका हरकतहरू सबै छ दिदी, मलाई सबै छ मसँग। मलाई पनि म त्यत्तिकै बोल्दिनँ क्या दिदी। मलाई 12,000मा बिके कि 12,000मा उत्तानो पऱ्यो कि 12,000को स्लिप लिएर आइज, तेरो अगाडि म के गरिदिन्छु क्या, बुझिस् नि। किनभने पैसा त त्यत्तिकै आउँदैन होला, खातामा आउँछ होला, जा म खाता चेक गर्न लाउँछु, बुझिस् नि।
मेरोबाट कसैकोबाट 5000 पैसा लगेको रिसिप्ट देखा। होइन छोरी छ भनेको के, मैले बच्चामा गएको भने छोरी छ त भन्न, पहिलाको बुढाको छोरी छ भन्न त पाइन्छ नि। के बच्चामा नराम्रो गएको र? मैले बच्चालाई नराम्रो भने र? पहिलाको बुढाको छोरी छ, अहिले बुढाको पनि छोरी छ भनेर भनेको नि। ऊ बोले बोलोस् नबोले नबोलोस्, मलाई के बाल भएर मलाई मतलब छैन नि त। ऊ बोले बोलोस् नबोले नबोलोस् न, मलाई सबैका प्रुफहरू छन् नि त। उसैले भने कि केस हाल, तैँले त त्यसलाई केस हालिस् भने बकाइदा लाग्छ भनेर। मलाई एकचोटि त्यो लुगा ल्याउँदाखेरि मैले पनि त केही कुराहरू प्याउन, मैले पनि त रेकर्ड गर्नलाई फोन गरेको, म्यासेज गरेको हुन्छ नि, हुन्न त साथीहरू भन्नु त। अनि बक्काइदा जेल हाल के अरे तेरोबाट त तेरोबाट लाग्छ भनेर भन्ने कतिजना छन्। को कोलाई हाल्छु, कसै मेरो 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 चरित्रमा मैले दुनियाँलाई देखाएको त थिइनँ नि, होइन? तिमीहरूलाई ला सामाजिक सञ्जालमा देखा भनेर तिमीहरूलाई अथोरिटी दिएको थिइनँ नि त मैले, बुझ्यौ नि? को कोले लाइभमा बसेर देखाएको छ त्यसलाई केस हाल्छु म पनि। तिमीहरूको घर होला, गाडी होला, जमिन होला, बेच, केही फरक पर्दैन। मसँग पनि, म पनि केहीमा सक्ने क्षमता छ ममा पनि। तिमीहरूसँग नि पावर पैसा छ भने हामीसँग नि छ, हामीसँग नि छ। किन चुप लागेर बसेको? हाल त ल केस कसले एकजनाले हाल त, एकजनाले केस हालेर देखा त, भोलि म के गर्छु ल देखा त मलाई, एकजनाले हालेर देखा त ल, ओपन च्यालेन्ज they. कान्छो बुढो, कान्छो बुढो त हो नि। नमस्ते दिदी बिदे, ठोक ठोक देवी होइन, ठोक्ने त हो त होइन, घोस्ट क्या कति खेल खेली कि त, कति खेल खेली कि भन न। अरूलाई ठोक्न लाउने अति भयो भन्ने, कहिले डोनासँग राम्रो गरिन, अहिले मेरो आमालाई छोइ क्या। खास कुरा केही होइन सुजना, यसको पनि कहानी खोलिदिउँ भनेर भनेको, म्यासेज हेर भनेको किन नहेर्याउन्? अनि आफ्नो चाहिँ लुगा लुकाउने, अनि अर्कालाई चाहिँ यस्तो उस्तो भनेर भन्ने, चोर्ने। मेरो आमाकोबाट पैसा चोरिस, अहिले मेरो खातामा आएको हो र भोइस सुनाइदिउँ, भोइस छैन। 10,000 पैसा हाल भनेको 20,000 पैसा हालेर अनि अहिले मेरो खातामा आएको र भन्न तँलाई लाज लाग्दैन? मर्न पर्दैन? त्यही भएर थारी भयो कि जाँठी। बहिनी नेपाल आएर केस गर्नु, म गर्छु नि, मसँग एकाएक मैले पनि फाइल बनाएर राखेको छु, कसम फोटोकपी। अब लाज होस् कि जसुको होस् होइन, मलाई फरक परेन। फोटो चोर्ने नि त्यही हो नि। अनि उसँग विजयको बुढी कहाँ गई जाँठी? के रे बेलुका दिउँसो भए विजयसँग सुत्ने, बेलुका भए भरतसँग सुत्ने भन्ने कुरा लाउने जाँठीहरू आइमेहरू थुक्क। अहिले कविते अमेरिका काण्ड निकालेको, अनि अहिले माया भन्दै गएकी लाज नपचे कि, लाज नपचेकाहरू बेजेतीहरू। अनि खेदो खन्दै हिँड्छौ हाम्रो, खेदो खन्दै हिँड्छौ? तैँले पठाएकी होस् अमेरिका काण्ड, तैँले सुनाएकी होस् हामीलाई, के गर्नु रेकर्ड गर्दैन। अहिले म्यासेज त आउँछ, म्यासेज चाहिँ देखाइदिन्छु है साथीहरू। उसले बोलोस् नबोलोस् मलाई मतलब भएन नि त, मेरो विषयमा बोलिरहेको छु नि त, उसको विषयमा बोल्दिएको हो र मैले मेरो विषयमा बोलिरहेको छु, थोरै उसको विषयमा बोलिरहेको छु म। उसको जसै गरोस् न, मलाई के मतलब। के छ भाइ, के भएर सन्चो नआउनु, आफन्त मान्छे आउनुहुन्छ फेरि। तेरो जसरी करोडौँ अमेरिका ठगेर खाएको होइन, 5,000 खाएको केटा मान्छेको 5,000 खाएको स्लिप देखा, तेरो अगाडि सुसाइड गरिदिन्छु भाइ। के फुर्ती गर्छिस्, के फुर्ती गर्छिस् तेरो जस्तो। उसको खातामा पैसा आएको होइन यस्तो भन्या हो, किन खातामा हामीसँग छ नि, सत्य बोल्नुपर्छ, सलिनाले नै बोल्नुपर्छ। के हो भने 10,000 10,000 सहयोग गर्ने भने मैले 10,000 यहाँबाट हाल्थेँ, अनि आमाले 10,000, अनि रमाले पनि 10,000 हाल्ने भयो, हाल्ने भनेपछि आमाको खाताबाट मलाई 10,000 हालिदेऊ म तिमीलाई दिन्छु भनेर भाउजू खातामा 20,000 पैसा हालेको। अनि मैले नि दिएँ है, भनेर भनी उता भनेपछि त्यो पैसा रिटर्न गर्नुपर्छ पर्दैन? 10,000 हाल भनेको किन 20,000 हाले कि त? उसकै खातामा जानुपर्छ भन्ने र बोलेको कुरा त छ। म त ड्युटी गर्छु नि, भ्याउँदिनँ नि अचेल, त्यही भएर होला माया नदेख्नु भएको। म भ्याउँदिनँ, म अहिले पनि ड्युटी गरेर आएर सुतेको। बक्काइदा भनेका छन् देविका भण्डारीले यति पैसा खायो उति पैसा खायो भनेर बक्काइदा भनेकी छ रमाले। देविका भण्डारीलाई निकालेको नै भित्र रमाले नै हो। सबै कुरा थाहा छ हामीलाई। म सबैको भोइस एक एक सुना भने नि सुनाइदिन्छु साथीहरू, मेरो दुईवटा मोबाइल छैन। म यहाँ म्यासेज चाहिँ स्क्रिन सेयर गरेर देखाइदिन्छु। अहिले अमेरिका काण्ड भनेको खोइ कता गयो गयो, एक घन्टा लाग्ने रहेछ क्यारे, त्यही भएर कति थाके जस्तो देखिनु। म त ड्युटी गर्छु नि अहिले, बिहान गएर आएर बुढोले खाना बनाउनु पर्छ, खाना खाएर सुतेको म त काम गर्छु नि। कति फेसमा दाग ऊ आउनु लागिसक्यो। खेलाडी हो आमामा, सुजना खेलाडी, एक नम्बर खेलाडी, भगवान् कसम खेलाडी। हामी त मान्छेलाई त्यसरी भनौँ न ए जेल लगेर जेलै कोच्नुपर्छ, सजाय नै दिनुपर्छ भन्ने होइन के। लगेर भरातेलाई उत्तानो पारेर रक्सी खाएर सुताइ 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 उसँग लगेर जेल हाले। अनि मिनालाई उत्तानो पारेर सुताइ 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 लगेर मिनाको खाइ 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 पोखरा घुमाई बिचरा जताततै घुमाई घिची घिची 5 रुपियाँ पनि भने त एउटा अन्डा पनि किन्न सकिनँ अरे अन्डा। अनि त्यहाँबाट मिनाको खेलाफमा तपाईँहरूलाई साथीहरूलाई थाहा कि छैन, उहाँ ऊ गरिदिएकी छे, साँची बसिदिएकी छे, साँची बसेकी छे, सबै लगेर साँची बसेर हो भनेर प्रुफ गराइदिएकी छे। मलाई सलिनाले चाहिँ पैसा खायो कि खाएन थाहा भएन, देविका भण्डारीले चाहिँ खायो भनेर मलाई भनेका हुन् है। तपाईँले खोज्नु न, तपाईँकोमा छ अरे हौ, तपाईँले पठाएको होइन अरे। म छोपेर हालौँला। 10,000 दिने भनेर सहयोग गर्ने भनेर 10,000 सहयोग गर्ने भनेको, अनि आमाले 10,000 उसले 10,000, आमाकैबाट 20,000 हालिन्छ क्या, म तपाईँलाई पछि दिन्छु भनेर। अनि अहिले तेरो मेरो खातामा गएको र भन्छ। तपाईँको भाउजूलाई फेरि उनीहरूले लाइभमा किन बोलिरहेको? फसाउनलाई माया, भगवान् कसम हेर्नु, फसाउनलाई हर के कुरामा फस्छन् कसो गर्छन् भन्ने मलाई 100% थाहा छ। तर केही बच्चाको बिजोग भयो भने बाउले छोडे पनि आमालाई पनि त्यस्तो गरायो भने यिनीहरूलाई एक्लै कसैले पनि छोड्दैन। हेरिबस् न, बच्चा रोडमा ल्याएर तिमीहरूलाई म के गर्छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। बच्चालाई मात्र बिजोग होस् न, तिमीहरू कानुनी रूपमा गएको कुरा लाइभमा ल्याउने, लाइभमा बोलाउने। अनि बडा महारानी दिदी तपाईँ हाम्रो घरको कुरालाई स्टप गरिदिनुहोस्। लाइभमा ल्याएर अस्ति आमाले अदालत भनेर कहाँ कहाँ लगेर भन्ने भयो, यो होइन। यो कि प्रुफ ल्याएर बोल्नुहोस् होला। हरेक कुरामा तपाईँहरूले बोल्नुपर्छ भन्ने जरुरत छैन। कानुनी रूपमा गएको कुरा तपाईँले लाइभमा तपाईँहरूले बोल्नुपर्छ भन्ने जरुरत छैन ल। तपाईँहरूले यो कन्ट्रोभर्सी ल्याइरहनुपर्छ भन्ने छैन। तपाईँले गरेका हरेक कुराहरू नि हामीले सहँदै आएको हो, बुझ्नुभयो नि। तपाईँले कसैको छोरी चेलीलाई नङ्ग्याउँदा पनि, मलाई नङ्ग्याउँदा पनि म चुप लागिबसेको मान्छे हो, बुझ्नुभयो नि। तपाईँले मलाई सामाजिक सञ्जालमा कसरी नङ्ग्याउनु भएको छ, मसँग प्रुफ छ, बुझ्नुभयो नि। तपाईँलाई चाह्यो भने तपाईँको करोडौँ सम्पत्ति होला, तपाईँ पक्कै पनि एक दिन त नेपाल जानुहुन्छ नि दिदी। मेरो त मनमा छ क्या, मनमा। मैले तपाईँहरूलाई यो गरेँ भनेर देखाउँदै हिँडेको थिइनँ नि,